नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधानलाई। उहाँसँग खास गरी स्थानीय तहको निर्वाचन, आचार संहिताको कार्यान्वयनको अवस्था र निर्वाचन पर्यवेक्षणका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला देशभर निर्वाचनको एउटा माहौल बनिरहेको अवस्था छ। अब निर्वाचन, स्थानीय तहको निर्वाचन आउन 2 साताभन्दा पनि कम समय बाँकी छ। यो अवधिमा निर्वाचन आयोगले विभिन्न तयारीका काम पनि अगाडि बढाइरहेको अवस्था छ। समग्र रूपमा अहिलेसम्मको अवस्था, तयारीको अवस्थालाई हेर्दा कस्तो पाउनु भएको छ यहाँले?
यहाँलाई धन्यवाद। यहाँले भन्नुभयो जस्तै गरिकन निर्वाचन आयोगले जुन स्थानीय सरकारको संविधान जारी भएपछि दोस्रो पटकको निर्वाचन वैशाख 30 गते गर्न गइरहेको छ र एकै पटक 753 पालिकामा जुन निर्वाचन हुन गइरहेको छ, यो पहिलो अभ्यास पनि हो। किनकि यो 74 सालमा 3 पटक पटक 3 पटक निर्वाचन भएको थियो भने अहिले चाहिँ एकै पटक निर्वाचन भएको छ। अब हामी पर्यवेक्षकहरूले यो निर्वाचनलाई संविधान र कानुन अन्तर्गत निर्वाचन आयोगले गरेकै गरेन र निर्वाचन आयोगले गरेको काममा विश्वसनीयता छ कि छैन भन्ने हिसाबमा पर्यवेक्षण गरिने प्रचलन छ। विशेष गरी यो संविधान 2047 सालपछि प्रजातन्त्र आइसकेपछि यो पर्यवेक्षण गर्ने प्रचलन नेपालमा अगाडि बढेको छ। आम निर्वाचन पर्यवेक्षण समिति लगायत केही संस्थाहरूले 48 सालको पार्लियामेन्ट निर्वाचनदेखि प्रारम्भ गर्यो, तर धेरै जसो संस्थाहरू चाहिँ यो 64 सालको संविधान सभाको निर्वाचनपछि आएको थियो र 64 सालमा चाहिँ 100 करिब करिब 46वटा संस्थाले पर्यवेक्षण गरेको थियो र अहिले पनि निर्वाचन आयोगले 68वटा विभिन्न संस्थाहरूलाई चाहिँ पर्यवेक्षण गर्न उहाँहरूले अनुरोध गर्नुभएको छ र पर्यवेक्षण गर्दै आएको छ। पर्यवेक्षण पनि दुई किसिमबाट हामी गर्छौँ। एउटा लामो अवधिको अर्थात् निर्वाचन कार्यक्रम प्रकाशित भएदेखिको निर्वाचन परिणाम घोषणा नभएसम्मको अवधिलाई पर्यवेक्षण गर्ने एउटा समूह, अर्को समूह चाहिँ छोटो अथवा सर्ट टर्म अब्जर्भर भन्छौँ, त्यसले चाहिँ एक हप्ताको जुन निर्वाचनको मितिको केही दिन अगाडि र केही दिन पछिको हामी गर्ने गरेका छौँ। यसमा अहिले जुन मैले अहिले नाम पनि मैले सङ्ख्या भने 68वटा मध्ये अहिले 7वटा संस्था सञ्जालहरू, जियोग जसमा 11वटा विभिन्न संस्थाहरू छन्, नियोग जसमा 20-22वटा संस्थाहरू छन्, अर्को इओसी भन्ने संस्था छ योग भन्ने, त्यसमा पनि 5-7वटा संस्था छ, अर्को चाहिँ सङ्कल्प भन्ने संस्थामा पनि 10वटा संस्था छ, अर्को वुमन एनजिओ फेडरेसन भन्नेमा 30वटा संस्थाहरू छन्, अर्को इन्सेक र अर्को अङ्गालो भन्ने। अहिले 7वटा विभिन्न सञ्जालहरूको सहकार्यमा हामी चाहिँ निर्वाचन आयोग र आयोगले गरेको गतिविधिको लङ टर्म र सर्ट टर्म अब्जर्भेसन गर्दै आएका छौँ। यही क्रममा यहाँले अहिले भन्नुभयो जस्तै गरिकन अहिले विशेष गरिकन यो निर्वाचन सुरुमा अब जब मिति अब नेपाल सरकारले घोषणा गर्यो निर्वाचन आयोगको सिफारिसमा, त्यसपछि केही समय चाहिँ निर्वाचन हुन्छ र हुन्न भन्नेमै अलि दुविधामै राजनीतिक दल पनि मतदाता पनि पर्यवेक्षक पनि रहे। तर जब यो अहिले यो वैशाखको 11 र 12 गते जब उम्मेदवारहरूले दर्ता गर्यो त्यसपछि यसको माहौल तातेको छ र अगाडि बढेको छ।
अब निर्वाचन नहुने भन्ने ती आशंकाहरू सकिएको अवस्था छ।
अब त्यो फेज सकियो।
र अब खास गरी यहाँले जुन निर्वाचन पर्यवेक्षण गर्ने विभिन्न सङ्घ संस्थाहरूको एउटा विवरण पनि प्रस्तुत गर्नुभयो र निर्वाचनको एउटा आचार संहिता लगायत विभिन्न पक्षको चाहिँ एउटा पर्यवेक्षण हुने गर्दछ र यसबिचमा जुन पर्यवेक्षण गर्ने एउटा समूह छ अथवा व्यक्तिहरू हुनुहुन्छ, त्यसमा ती व्यक्तिहरूलाई कुनै न कुनै राजनीतिक पार्टीको एउटा निकटतासँग जोडेर अथवा अधिकारकर्मीलाई पनि कुनै राजनीतिक पार्टीसँग जोडेर हेर्ने गरिन्छ। यसले गर्दा निर्वाचन पर्यवेक्षण समितिका प्रतिवेदनहरू त्यति विश्वसनीय हुँदैनन् कि भन्ने कतिपयले आशंका गर्ने ठाउँ पनि रहन्छ र यसमा चाहिँ यसभन्दा अगाडिका प्रतिवेदनले पनि कतिपय कुराहरू सुझाव दिएको छ। यसमा कसरी स्वतन्त्र एउटा व्यक्तित्वलाई यहाँहरूले पर्यवेक्षकको रूपमा खटाउनुहुन्छ, त्यसमा आश्वस्त हुने आधारहरू के के छन्, छनौटका आधारहरू के के छन्?
यहाँले भन्नुभयो जस्तै गरिकन 64 सालमा करिब करिब 60,000 पर्यवेक्षक परिचालन भएको थियो, त्यो बेला धेरै विवाद आयो र 70 सालमा करिब करिब 20,000 पर्यवेक्षक परिचालन भएको थियो, त्यो बेला अलिक कम विवाद आयो र 74मा 15,000 चाहनु भयो र अहिले 10,000को अनुमान गरिएको छ। तर मलाई जहाँसम्म लाग्छ यो 5-6 हजारमा आउनेछ। अहिले विशेष गरी हामी आम निर्वाचन पर्यवेक्षण जियोकले चाहिँ यसलाई अलिकति कसरी अलि अब स्वतन्त्र बनाउने, निष्पक्ष बनाउने र पर्यवेक्षकमाथि पनि प्रश्न नउठोस् भनेर हामीले पूर्व प्रधान न्यायाधीशहरू, पूर्व भिसीहरू, त्यसै गरिकन यसमा वरिष्ठ पत्रकारहरू, वरिष्ठ कानुन व्यवसायीहरू, पूर्व न्यायाधीशहरू र विभिन्न समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई नै हामीले यसमा पर्यवेक्षकको लागि रूपमा अनुरोध गरिरहेका छौँ। र यहाँले भन्नुभएको जस्तै कि निर्वाचन आयोगको यो पर्यवेक्षण निर्देशिका अनुरूप चाहिँ उहाँहरूले +2 को योग्यता राखेको छ र राजनीतिक हिसाबमा स्वतन्त्र भएर काम गरेको व्यक्तिहरू हुनुपर्छ भन्नुभएको छ। र त्यही अनुरूप हामीले चाहिँ यसलाई मिनिमम ग्रेजुएसन राष्ट्रिय पर्यवेक्षक हकमा ब्याचलर र स्थानीय पर्यवेक्षक हकमा चाहिँ हामीले निर्वाचन आयोगले भने जस्तै +2 अथवा सर्टिफिकेटलाई नै हामीले योग्यता मानेका छौँ। तर त्यो पनि जसले हिजो विगतमा लामो अनुभव लिएको छ त्यो हिसाबले गरिएको छ। तर आज पनि प्रश्न उठ्यो, तपाईँले भन्नुभयो जस्तै गरिकन निर्वाचन आयोग र नेपाल कानुन समाज भएर यो आचार संहितालाई औपचारिक रूपमा यसलाई सबैलाई जानकारी दिनुपर्छ भनेर 7वटै प्रदेशमा 14वटा जिल्लामा हामीले यसलाई संवाद गर्ने क्रममा धेरै प्रश्न उठ्यो। निर्वाचन पर्यवेक्षकहरू 2 दिन अगाडि चाहिँ दलको प्रतिनिधि भएर आउने र 2 दिनपछि पर्यवेक्षक भएर आउने र पर्यवेक्षकले नै मतदातालाई प्रभाव पारेको भन्ने कुराहरू पनि त्यहाँ सुनियो।
त्यति मात्रै होइन, यसभन्दा अगाडि गाडीमै पर्यवेक्षक चढेको गाडीमै एउटा निर्वाचन सामग्रीहरू भेटिए, प्रचार प्रसारका सामग्रीहरू, पोस्टरहरू पनि भेटिएका उदाहरण पनि छन्। यसपटक ती तमाम गल्तीहरूलाई यहाँले भने जस्तै प्रश्न उठेका विषयहरू छन्, तिनलाई एउटा समाधान गर्ने र सही ढङ्गले पर्यवेक्षणको काम अगाडि बढाउने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ। त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हामीले यो प्रश्नलाई कसरी अब न्यूनीकरण गर्ने भन्ने विषयमा हामी करिब 2 महिनादेखि हरेक हप्ता जस्तो मिटिङ बसिरहेको छौँ यो 7वटा सञ्जालको विषयमा। एउटा त योग्य पर्यवेक्षक कसरी खोज्ने चुनौती छ, किनकि हामी आस्था नभएको व्यक्ति जुन हामीले भनिरहेको छौँ आस्था सबैको हुन्छ, तर पर्यवेक्षकको रूपमा काम गर्दाखेरि कसरी उसले स्वतन्त्र रूपमा काम गर्छ भन्ने प्रश्न छ एउटा। दोस्रो चाहिँ अब ती व्यक्तिहरूले हाम्रो आचार संहिता अन्तर्गत बस्छ कि बस्दैन भन्ने पनि प्रश्न उठ्यो हुनाले पहिलो कुरा चाहिँ पर्यवेक्षण अहिले तपाईँको करिब करिब 23,000 जुन मतदान केन्द्रहरू छ, 10,000 स्थानहरू छ, धेरै स्थानमा कसरी पुर्याउने हाम्रो पर्यवेक्षकहरू, त्यसलाई पनि हामीले छलफल गरेर अगाडि बढाएका छौँ। दोस्रो चाहिँ हामीले तयार गर्ने प्रश्नावलीहरूलाई कसरी एकरूपता गर्ने भन्ने छ र अहिले निर्वाचन आयोगले जुन पर्यवेक्षण निर्देशिका प्रकाशित गरेको छ त्यसमा पनि रिपोर्टको फर्म्याटहरू राख्नु भएको छ उहाँहरूले। र अहिले तपाईँले अघि भने जस्तै गरिकन यदि कुनै पर्यवेक्षकले आचार संहिता उल्लङ्घन गरेको खण्डमा त्यो निर्देशिकाको 33 नम्बरले चाहिँ व्यक्तिलाई जुन ठाउँमा उसले आचार संहिता उल्लङ्घन गर्नुहुन्छ त्यही ठाउँमा उहाँको परिचय अनुमति पत्र चाहिँ रद्द गर्ने भन्ने छ। अर्को निर्देशिकाको 20 नम्बरमा चाहिँ यदि संस्थागत रूपमा नै कुनै संस्थाले कुनै दललाई लक्षित गरेर प्रमोसन गर्ने गरिकन कुनै समाचार गरेमा, प्रचार प्रसार गरेमा, सहयोग गरेमा संस्थाकै अनुमति चाहिँ रद्द गर्ने भन्ने व्यवस्था छ। र निर्वाचन आयोगले यसलाई हामी पर्यवेक्षकहरूको पनि सूक्ष्म अनुगमन गर्ने गरिकन जुन अहिले सङ्घमा, प्रदेशमा, जिल्लामा र निर्वाचन क्षेत्रमा र त्यसै गरिकन स्थानीयमा अहिले अनुगमन समितिहरू बनाएको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको जुन नेतृत्वमा प्रहरी र त्यसै गरिकन अन्य कर्मचारी र स्थानीयको हकमा चाहिँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाउने गरिकन जुन अनुगमन समिति अहिले अगाडि बढाएको छ त्यो समितिले चाहिँ यी पर्यवेक्षकहरूलाई पनि आवश्यक अनुसार कारवाही गर्ने गराउने गरिकन व्यवस्था गरेको छ।
सूक्ष्म ढङ्गले पर्यवेक्षकहरूको पनि अनुगमन गर्ने संयन्त्र बनिसकेको छ, त्यस ढङ्गले अगाडि बढ्छ।
हजुर हजुर,
अब अलिकति आचार संहिता कार्यान्वयनको कुरा गरौँ। आचार संहिता कार्यान्वयनका लागि राजनीतिक दलहरूले नै आफैले सहमति गरेको आचार संहिता निर्वाचन आयोगले लागू गरेको छ, तर आचार संहिता उल्लङ्घनका घटनाहरू आइरहेको अवस्था पनि छ। हिजोसम्मको तथ्याङ्क हेर्दा करिब 15वटा उजुरी आयोगमा परेका छन् र त्यसमा आयोगले स्पष्टीकरण लिने, सोध्ने अथवा कारबाहीको प्रक्रिया अगाडि बढाएको भनेर जानकारी पनि दिएको अवस्था छ। समग्रमा यो आचार संहिता किन दलका नेता, दलका उम्मेदवार र तिनका कार्यकर्ताहरूले उल्लङ्घन गरिरहेको अवस्था छ? यो पटक पटक धेरै अगाडिका चुनावहरूदेखि नै यो श्रृङ्खला दोहोरिएको छ। यसमा दलहरू किन संवेदनशील हुन सकेनन् अथवा हाम्रो मतदाता शिक्षा प्रणाली नै गलत भयो कि अथवा आचार संहिता बनाउने तर त्यसलाई पालना नगर्ने परिपाटी किन यसरी हाबी भइरहेको छ?
हामीले यो 48 सालदेखि नियमित रूपमा सबै निर्वाचनको पर्यवेक्षण गरेपछि रिपोर्ट दिने जुन हाम्रो काम छ त्यसमा हामीले भनेका छौँ यो आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई केही ऐनहरू पनि संशोधन गर्नु पनि देखिन्छ, केही नियमावलीहरू पनि संशोधन गर्नु पर्छ। त्यसैले नेपाल कानुन समाज र निर्वाचन आयोग भएर निर्वाचनसँग सम्बन्धित एकीकृत निर्वाचन कानुन हामीले बनाएर पनि बुझाइसकेका छौँ। त्यसलाई नेपाल सरकारले सैद्धान्तिक सहमति दिइसकेको छ। यो निर्वाचन सकिने बित्तिकै त्यसलाई आवश्यक प्रक्रिया अगाडि बढाउने गरिकन निर्वाचन आयोगले अगाडि बढिरहेको छ। अरू
भनेपछि कानुनकै अभावमा एउटा चाहिँ आचार संहिता पालना नहुनुको मुख्य कारण एउटा कानुनी संरचनाको अभाव हो।
कानुन पनि एउटा समस्या हो, त्यही भएर हामीले त्यतिखेर के भन्यो भन्दा निर्वाचन आयोगलाई, नेपाल सरकारलाई, संसदलाई र न्यायपालिकालाई पनि र दलहरूलाई पनि हामीले फरक फरक हामीले सिफारिस गरेका थियौँ। अदालतमा के गरियो, निर्वाचन आयोगसँग सम्बन्धित मुद्दाहरूलाई प्राथमिकता नदिइकन उहाँहरूले निर्वाचन सकिएपछि निर्णय गर्ने जुन परम्परा छ त्यसको अर्थ छैन। त्यसलाई अलिकति टाइममा नै यसलाई निरूपण हुनुपर्छ भनेर हामीले अदालतलाई हामीले अब सुझाव दिएका छौँ भने पार्लियामेन्टलाई पनि हामी के सुझाव दिएका छौँ भन्दा निर्वाचन चाहिँ अहिलेको पिपुल फ्रेन्डली, मतदाताहरूको फ्रेन्डली चाहिँ कानुन बन्नु पर्यो। जस्तो अहिले केही सुधार भएको छ तर कानुन त धेरै पुरानै छ। त्यसै गरिकन राजनीतिक दलहरूलाई पनि हामी के भन्यौँ भन्दा तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो, लोकतन्त्रको अभ्यासको माध्यम निर्वाचन हो। निर्वाचनमा तपाईँहरू आफै स्वयं बसेर पार्लियामेन्टमा कानुन पनि बनाउने, आयोगमा गएर आचार संहिता पनि बनाउने, उल्लङ्घन गरे पनि तपाईँहरू नै भनेर हामीले 10-15वटा बुँदाहरू बनाएर दिएका छौँ होइन। त्यसलाई उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ र विगतमा भन्दा हामीले आचार संहिता पालना गर्दै आएका छौँ र फेरि अगाडि बढ्नेमा छौँ भन्ने छ। अर्को निर्वाचन आयोगलाई पनि हामीले जुन सुझाव दिएका छौँ, तपाईँले संविधान ऐन र आचार संहिता अनुसार दललाई जब यो दलको दर्ता गर्ने प्रक्रियादेखि उम्मेदवारी दर्ता प्रक्रियादेखि लिएर निर्वाचन प्रचार प्रसार, मौन अवधि र निर्वाचनको दिनमा निर्वाचन प्रक्रिया र मतगणनाको र परिणाम घोषणा गर्ने सम्बन्धको विषयमा जति पनि उजुरीहरू आएको छ तपाईँहरूले यसलाई कारवाही गर्न सक्नुभएको छैन र कारवाही गर्न नसक्नु भनेको कानुनको शासन नहुनु हो। यसमा तपाईँहरूले अलिकति डरको साथ लाग्नुपर्छ भनेका छौँ र यसपटक उहाँहरूले चाहिँ हामी यसलाई हिजोको भन्दा बढ्ता गर्छौँ भन्नुभएको छ। अर्को छ तपाईँको मतदाताहरूलाई पनि हामीले सुझाव भनेका छौँ। हिजो पो मतदाता धेरै मतदाता जस्तो अहिले 1 करोड 80 लाख चाहन्छन् मतदाताहरू हुनुहुन्छ। हिजो मतदाताहरू धेरै अशिक्षित थियो, आज पनि छ तर धेरै न्यून छ, किनकि सबैले मोबाइल चलाउन सक्ने ज्ञान छ, पढेको छ, नपढे पनि बुझेको छ र त्यसैले उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले पनि यो जुन मतदान प्रक्रियामा मतदान गर्ने क्रममा तपाईँहरूले सही उम्मेदवारलाई मतदान गर्नुहोला भनेका छौँ। अर्को फेरि यसमा निर्वाचन आयोगलाई हामी के अनुरोध गरेका थियौँ भन्दा मतपत्र पहिले छाप्नुपर्ने उहाँहरूको बाध्यता छ कि कतिजना उम्मेदवार हुन्छ, किनकि निर्वाचन प्रक्रिया सामान्यतया 90 डेज भन्छ तर उहाँहरूले 60 दिन पनि पाउनु भएको छैन। अनि त्यही बिचमा मतपत्र छापेर सबैलाई वितरण गरेर समय नहुने भावनाले उम्मेदवारी दर्ता गर्नुभन्दा पहिले नै मतपत्र छाप्नुपर्ने भावनाले त्यहाँ जस्तो हाम्रो 74 सालमा 50 भन्दा बढ्ता उम्मेदवार थिएन तर 70 भन्दा बढ्ता निर्वाचन चिन्ह त्यहाँ थियो। अनि पहिले छाप्नुपर्ने भएको कारणले अनि जो मान्छे अब स्थानीय निकायको चुनावको हकमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई पनि भोट हाल्नुपर्ने, वडाध्यक्षलाई पनि भोट हाल्नुपर्ने र सदस्यलाई पनि भोट हाल्नुपर्ने।
पहिले छाप्नुपर्ने अवस्थाका कारण।
त्यहाँ मिनिमम 9देखि लिएर 20वटासम्म त्यहाँ निर्वाचन अथवा अब त्यहाँ त्यो 20वटासम्म जुन मतदान गर्नुपर्ने चिन्हहरू छ, जो मान्छे निर्वाचन आयुक्तै भए पनि उहाँलाई चाहिँ 5-7 मिनट लाग्दो रहेछ त्यसमा।
भनेपछि यहाँले जुन बदर मतसँग जोड्न खोज्नु भएको यो प्रसङ्ग, बदर मतको कुरा गर्दाखेरि सबैभन्दा निर्वाचन आयोगलाई पनि टाउको दुखाइको विषय भन्ने गरेको छ। 2074 सालको निर्वाचनमा 5 देखि 7% मत बदर भएको अनुमान गरिएको छ, तर निर्वाचन आयोगले अहिलेसम्म त्यसको तथ्याङ्क बाहिर सार्वजनिक गरेको अवस्था छैन। यति ठुलो सङ्ख्या मत बदर हुन्छ। अहिले यसपटक चाहिँ मत सङ्ख्या जुन बदर मत छ त्यसलाई घटाउने निर्वाचन आयोगले एउटा उद्देश्य त राखेको देखिन्छ, तर त्यसअनुसार मतदाता शिक्षा कति प्रभावकारी छ? किन भन्दा यसभन्दा अगाडि निर्वाचन पर्यवेक्षण समितिले सुझावै दिएको छ कि मत पत्र बदर हुनुको मुख्य कारण मतदाता शिक्षा प्रभावकारी नभएर हो। मतदाता शिक्षालाई प्रभावकारी बनाउन निर्वाचन आयोग चुकेको छ, यसमा दलहरूको पनि जिम्मेवारी पुरा नभएको अवस्था छ भनेर एउटा निष्कर्ष निकालेको थियो। यसपटक के छ अवस्था?
अब यसमा दुई किसिमले त मलाई हेर्छु। यो निर्वाचनमा बदर मत बढ्नुमा धेरै कारणहरू छन्। मैले अघि नै भने एउटा मतपत्रको खाका होला अथवा मत हाल्न जाने नजान्ने विषय होला, जानेर मात्र पनि हुँदो रहेछ। तपाईँलाई म उदाहरण भनौँ, सभामुख र राष्ट्रिय सभाको अध्यक्षको चयनमा सांसदहरूको मत पनि 15-20वटा मत बदर भएको छ, तपाईँले मिडियामा आएकै छ। अहिले नेपाल बारको निर्वाचनमा कानुन व्यवसायीहरू हो नि त, उहाँहरूको पनि धेरै मत बदर भएको छ, नजाने त होइन होला, किन त्यो अनुसन्धानको विषय छ। अब यहाँ जहाँसम्म 74 सालमा निर्वाचन आयोगमाथि धेरैले खनियो, मतदाता शिक्षा चाहिँ प्रभावकारी भएन अनि बदर भयो। र अहिले निर्वाचन आयोगले मलाई जानकारी भए अनुसारको चाहिँ मतदाता शिक्षा कार्यक्रम उहाँले गर्नु भएको छैन। उहाँले के गर्नुभयो, मतदानको दिनमा हरेक मतदान केन्द्रमा चाहिँ 2जना चाहिँ उहाँले भोलिन्टियर राख्ने र त्यसपछि मतदानको दिनभन्दा अघिल्लो दिन पनि जब यो परिचयपत्र लिन जानुपर्ने छ त्यो दिन पनि उहाँहरूले मत कसरी अब राख्ने भन्ने विषयमा चाहिँ साक्षरता कार्यक्रम गर्ने भन्ने प्रोग्राम राख्नु भएको छ उहाँहरूले। अब त्यो त मत हाल्न पो सिकाउनु भयो त, मत किन दिने र नदिने भन्ने विषयमा त त्यो त मतदाता शिक्षा र भनेको मत हाल्न सिकाउने होइन।
मत हाल्ने एउटा तरिका सिकाउनुहुन्छ उहाँहरूले।
यो त लोकतन्त्रको एउटा यसको फिलोसफी छ, यसको अभ्यास छ, यसको प्रक्रिया छ नि। त्यस कारणले मतदाता शिक्षा त वर्षैभरि नियमित हुनुपर्छ। यो त यो 2 दिन सिकाएर एक दिन सिकाएर यहाँ मत गर भन्ने विषय नै होइन। त्यस कारणले मलाई यहाँ मात्र के भन्न चाहन्छु भन्दा निर्वाचन आयोग र नेपाल सरकार भएर मतदाता शिक्षाको कार्यक्रम नै यसलाई निरन्तर चलाउनुपर्छ। जुन कुरोलाई नागरिक समाजलाई परिचालन गर्नुभयो भने सायद भोलिका दिनमा यो न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ।
तर यसभन्दा अगाडि आम निर्वाचन पर्यवेक्षण समितिले पनि यी विषयहरू सुझावको रूपमा दिएको थियो, तर त्यो कार्यान्वयन त्यति प्रभावकारी नभएको अवस्था र अहिले पनि निर्वाचनसित सम्बन्धित जुन मतदाता शिक्षाका कुराहरू छन् त्यसलाई प्रभावकारी रूपमा अगाडि नबढाएकोले जुन बदर हुने मत सङ्ख्या कति हुन्छ अहिले पनि भन्न सकिने अवस्था छैन एकातर्फ। अर्कोतर्फ निर्वाचन धेरै महँगो भयो, भड्किलो भयो भनेर यसभन्दा अगाडि पनि धेरै प्रश्नहरू उठ्ने गरेका छन्। यसपटक पनि गम्भीर रूपमा एक किसिमले निर्वाचन आयोगले उम्मेदवारले खर्च गर्ने सीमा त तोकेको छ, तर सीमा नियन्त्रण गर्ने उपायहरू छैनन्, त्यसको अनुगमन गर्ने संयन्त्र पनि त्यति प्रभावकारी देखिएको अवस्था छैन। यस हिसाबले गर्दा निर्वाचन एकातिर खर्चिलो र भड्किलो हुँदै जाने, अर्कोतर्फ आचार संहिता कार्यान्वयन नहुने, यो अवस्थाले हाम्रो समग्र निर्वाचन प्रणाली कतातिर गइरहेको छ?
एउटा चाहिँ यहाँले भन्नुभएको जस्तो अहिले राजनीतिक दलका वरिष्ठ नेताहरूको बिचमा यो कुरा भएको छ। जसरी 64 सालको, 70 सालको, 74 साल हरेक पटक निर्वाचन महँगो हुँदै गयो भन्ने छ र अहिले पैसा नहुने जोसँग आइडिया छ, सोच छ, म नागरिकहरूलाई म के गर्छु भन्ने व्यक्तिसँग पैसा छैन भने उहाँले टिकट पनि नपाउने र जित्न पनि नजित्ने यो प्रथा भएकोले अब चाहिँ हामी निर्वाचन प्रणालीमा लाग्नुपर्छ कि सुधार गर्नुपर्छ कि भनेर अहिले र जस्तो केही दलहरूले त पूर्ण समानुपातिक भन्ने कुरा उठाउनु भएको छ होइन। अब पूर्ण समानुपातिक ठिक छ छैन भोलि बहसको विषय होला, तर त्यो नै सल्युसन हो कि होइन यो। अहिले यहाँले भन्नुभएको जस्तै गरिकन हामीले यो 74 सालको पार्लियामेन्ट चुनावमा एउटा उम्मेदवारले हाम्रै कार्यक्रममा आएर भन्नुभयो कि मेरो 11 करोड खर्च भयो तर म चुनाव हारेँ भने जित्नेले कति खर्च गर्यो होला त्यसो अनुमान गर्न सकिन्छ।
र स्थानीय निर्वाचनमा पनि हरेक मेयरहरूले 1 करोडदेखि 7 करोडसम्म खर्च गर्यो भन्ने डाटाहरू आइरहेको छ। तर निर्वाचन आयोगमा सोध्यो भने उहाँहरूले 7,50,000 भन्दा तलै खर्चको हिसाब दिनुभएको छ, यही त होला नि भने जस्तो गर्नुहुन्छ। त्यसैले यसले गर्दा के देखायो भन्दा यो अहिलेको यो 5 वर्षमा फेरि म भन्छु स्थानीय सरकारले धेरै राम्रो काम गरेको छ। तथापि अहिले अख्तियार दुरुपयोग निवारण आयोगको प्रतिवेदन अथवा उहाँहरूको अनुसन्धानलाई हेर्ने हो भने कुनै पनि पालिका चोखो छैन भ्रष्टाचारमा है।
उजुरीको चाङ अख्तियारमा लागेको लागै छ
त्यसकारणले उहाँहरू के भन्नुहुन्छ भने यदि निर्वाचन अख्तियार दुरुपयोगले कारवाही गर्ने हो भने स्थानीय सरकार खाली हुन्छ भन्छ उहाँहरू, पुरै खाली हुन्छ, कोही पनि व्यक्ति मान्छे।
भनेपछि यस्तो विकृति विसङ्गतिलाई मौलाउन दिने कि यसलाई तत्कालै एउटा नियन्त्रण गरेर एउटा राम्रो खालको मापदण्ड कानुनी रूपमा हुन्छ, नीतिगत रूपमा हुन्छ, किन बनाउन दलहरू अग्रसर छैनन्?
अहिले फेरि यहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुनलाई अगाडि बढाइसकेको छ। यसैमा उहाँहरूले अलिकति सिस्टमको बारेमा यदि दलहरूले लोकतन्त्रलाई संस्थागत गर्न चाहनुहुन्छ, आफ्नो स्वार्थलाई मात्रै हेर्नुहुन्न, आफू र दलमाथि उठ्न सक्नुभयो भने अब त अहिलेको नेताहरू भनेको अलिक करिब करिब 65-70 वर्ष नाइसकेका नेतृत्ववर्ग हुनुहुन्छ। उहाँहरूले यो टाइममा इलेक्सन गभर्नेन्स र सिस्टमलाई मेन्टेन गर्न सक्नुभयो भने अर्को 100 वर्षलाई यसले सिस्टमले काम गर्छ। उहाँहरूले अलिकति आफू आफ्नो परिवार र दलभन्दा माथि उठेर निर्वाचन प्रणालीलाई अहिले व्यवस्थित गर्न सक्नुपर्छ र गर्नुपर्छ। गर्नुभयो भने अर्को नयाँ जेनेरेसनले तपाईँहरूलाई साँच्चैकै एउटा इतिहासमा एउटा सम्मान गर्नेछ भन्ने मलाई लाग्छ।
हजुर, अब हामी अन्त्यमा आइसकेका छौँ। छोटकरीमा यहाँको जवाबको अपेक्षा राख्दछु। खास गरी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा अब यो निर्वाचनलाई यहाँले निकै नजिकबाट हेरिरहनु भएको छ, यसभन्दा अगाडिका निर्वाचनको पनि नजिकबाट पर्यवेक्षण गर्नुभएको छ। यसपटकको निर्वाचनमा के कस्ता च्यालेन्जेसहरू अथवा चुनौतीहरू यहाँले देख्नु भएको छ अब अगाडि?
अब अलिकति तपाईँले भन्नुभएको छ कि अघिल्लो चुनावहरूमा चाहिँ दल र व्यक्तिहरूको कम्पिटिसन थियो, अहिले अलिक फरक छ। अहिले के फरक छ भने एउटा त तपाईँलाई जानकारी नै छ, अहिलेको निर्वाचन आयोगले निर्वाचनको मिति अथवा 30 गतेभन्दा अगाडि 29 गतेसम्ममा 18 वर्ष पुगेका मतदाताहरूलाई पनि समावेश गरिएको छ। त्यो जुन 2 लाख चान्चुनको सङ्ख्यामा हुन आउनु भएको छ, त्यसले गर्दा किनकि मतदान भनेको 100 भोटभन्दा कमले पनि हारजित हुने अवस्था छ, त्यो 2 लाख मतदाताले एउटा असर गर्छ। अर्को चाहिँ के छ भन्दा हामी कहाँ अहिले अब 18 वर्षदेखिको करिब करिब 60 वर्षसम्मको एउटा समुदाय छ, त्योभन्दा माथिको जुन अहिले वरिष्ठ नागरिकहरू पनि छ। अहिले करिब करिब 60 लाख मतदाता चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले मतदान गर्न पाउनु भएको छैन। अर्को चाहिँ होइन, अब यो म कसैलाई पनि भोट हाल्दिनँ भन्ने पनि नोटा भन्छ हामी, त्यसले पनि व्यवस्था गर्न सकेका छैन। र चुनौती भनेको चाहिँ अहिले 3-4 लाख म चुनौती देख्छु। एउटा चाहिँ गठबन्धनको बिचको द्वन्द्वले गर्दाखेरि चाहिँ अलि हिंसात्मक हुन्छ कि भन्ने एउटा छ, र आर्थिक रूपमा पनि केही अलिकति दुरुपयोग हुन्छ कि भन्ने छ। र अर्को निर्वाचन आयोग पनि गठबन्धनको कारणले गर्दाखेरि कारवाही गर्न त्यति अलि सक्षम हुँदैन कि भन्ने आशंका पनि गरिएको छ। किनकि गठबन्धन भन्ने बित्तिकै सत्ता पक्ष र विपक्ष दुवैजना चाहिँ अलि स्ट्रङ शक्तिहरूको बिचको
सत्ताको अथवा सरकारको प्रभाव पर्छ कि भन्ने एउटा आशंका।
भन्ने एउटा छ। तैपनि हामी आशा गरौँ निर्वाचन आयोगले यो पटक आफ्नो अलिकति बौद्धिकता, निष्पक्षता र नेतृत्व देखाउन सक्नुहुन्छ भन्ने म विश्वास छ।
हस् त, धन्यवाद। यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव कृष्णमान प्रधानसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।